यी पत्रहरू कुनै निर्देशात्मक पत्रहरू छैनन्। यो विचारहरूको आदान प्रदान गर्ने, मान्छेलाई सूचित गर्ने, एजुकेसनको पर्पजको, शिक्षाका निम्ति छन्। हालाकि उनले प्रधानमन्त्रीको हैसियतमा लेखे र अहिलेको सम्झिँदाखेरि परराष्ट्र नीति भारत सरकारको केन्द्रीय विषय हो, केन्द्रको विषय हो भने चिफ मिनिस्टरलाई सूचित गर्ने एउटा समन्वयकारी नीति अन्तर्गत नेहरूले लेख्दछन्। अहिलेको समयमा नेहरूको कल्पना बडा विशिष्ट लाग्छ। नेहरूले यो चिठी लेख्दाखेरि मैले सेतो पार्टीको विस्तृत चर्चामा, लेखमा पनि कुरा राखेको छु। नेहरूले जब यो चिठी लेख्न थाले, पहिलो चिठी 1947 अक्टोबर 15 मा चिफ मिनिस्टरलाई लेख्छन्। हामीले त्यस बेलाको भारत सम्झौँ। करिब 10 लाख मान्छेको विस्थापन, रिफ्युजी क्राइसिस पाकिस्तान बनेको छ पार्टिजन, साम्प्रदायिक दङ्गाहरू, भारत कुन दिशामा जाने हो, कता जाने हो भन्ने अन्यल। त्यस बिचमा उनले पहिलो चिठीमा के भन्छन् भने, हामीले निर्माण गर्न गइरहेको भारत एकताका आधारमा, आपसी संवादका आधारमा, लोकतान्त्रिक संस्थाहरूलाई मजबुत गर्ने सन्दर्भमा महत्त्वपूर्ण हुनेछ। यो चिन्ताहरूबाट पार पाउने एउटै उपाय छ कि हामी एक अर्कामा विश्वासको वातावरणमा चर्चा गरौँ, खुलेर आफ्ना चुनौतीहरूलाई चर्चा गरौँ। मैले तपाईँहरूलाई हरेक 15 दिनमा आफूलाई लागेको विचारहरू लेख्नेछु भनेर उनले सुरु गर्छन्। र भारतीय यात्रामा, भारतीय संविधानको यात्राको सन्दर्भमा सङ्घीयताको विषय, जात जातिको सम्बन्धका विषय, सांस्कृतिक धरोहरका विषय, अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा पनि नेहरूले आफूलाई लागेको विषयहरूमा खुलेर आफ्ना सहकर्मी, सहधर्मी साथीहरूलाई सूचित गर्नुहुन्छ र एउटा साझा निर्माणको प्रयासमा, भारत निर्माणको साझा यज्ञमा होमिएको देखिन्छ। मलाई लाग्छ आजको समयमा जब नेतृत्व सबै कुरो म जान्दछु, मैले बोलेको पनि मात्रै सत्य हो भन्ने लाग्छन्, त्यो सन्दर्भमा नेहरूको विचार कता कता अनौठो लागेर आउँछ।